ल है जनताहरूले, तपाईँहरूलाई फेरि पनि welcome back to my channel। आज चाहिँ अब हाम्रो डे 41 भइसक्यो। मैले डे 41 नभए के अरे डेको बारेमा नभने चाहिँ कति दिन भइसक्यो। अनि हामी चाहिँ होस्टेलबाटै टक्क चेली च्याट्ट परेर लुगा सुगा लाएर जुत्ता सुत्ता लाएर ढल्काएर होइन हिँडिरहेको छौँ बाहिर चाहिँ। केटाहरू यतापट्टि सानो आऊ, एउटा यता एउटा उतामा ऊ। एउटाले चाहिँ मेरो सामान कहिले छोड्दैन, फेरि जहिले लाएर हिँडिरहेको हुन्छु। उसको सामान चाहिँ मैले छोडेको छैन, यहाँ ल्याएर हिँडिरहेको छु यही ज्याकेट। तर यो ज्याकेट चाहिँ राम्रो छ है फेरि।
एक मानको हो नि त।
अनि एक मानको ज्याकेट, त्यही भएर अलिकति राम्रो। एक मान भन्दा चाहिँ 10,000 है फेरि। फेरि यसले गफ दियो भन्नुहुन्छ होला, तर तपाईँहरूले बुझ्नुहुन्न भनेर के होइन कपिल? त्यही हो नि। अलिकति ठाडो भयो कि अलिक
खासमा कपिल पनि नबुझ्ने हो कि।
अँ। ल यसबाट चाहिँ मैले चाहिँ आज गिम्बलबाट बनाइरहेको छु भिडियो होइन, अलिकति ल्याङफ्याङ हुनसक्छ, तर अलिकति कभर चाहिँ बवाल भएर हुन्छ कि फेरि यहाँ यता यता सब देखिरह होला। देखिन चाहिँ हेर त कपिल, कति टाढासम्म देखिँदो रहेछ। गले अलिकति त्यहाँ यहाँ देखिन्छ कपिल, यसलाई देखिन्छ?
ए उ त हो नि त त्यहाँ।
हो र साँच्चै?
साँच्चै हो।
अन्त त्यही भएर वाइड एङ्गलबाट खिच्नु धेरै राम्रो हुन्छ कि, सबै कभर गर्छ नि त यसले। देख्यो नि कपिल? मेरो ज्यान कतिको देख्यो यहाँसम्म?
ए एकदम। अँ, अलि दस।
ए होइन त?
अलि माथि।
टाउको देख्यो नि पुरै?
सबै आकाश नि देख्छ।
ए ल ल ल ल झक्कास ल। किनकि मैले हातबाट चाहिँ एकदम पर्फेक्ट छु भिडियो बनाउनलाई, गिम्बलबाट चाहिँ अलिकति अलिक झ्याउ हुन्छ नि त, त्यही भएर। ल हेर्नुहोस् यी बाहिर भ्यू यस्तो छ। मैले धेरै रेकर्डिङ गरेर होला होइन, अरूले गेम खेलेर चार्ज गरेर ब्याट्री हेल्थ घट्छ भन्छ, मेरो चाहिँ फोनमा चार्ज गरेर के अरे चार्ज नगरे पनि यो क्यामेरा यति धेरै लोड हुन्छ कि यसले होइन, मेरो ब्याट्री हेल्थ पनि 96मा आइसक्यो कि 96मै। गोले तेरो ब्याट्री हेल्थ कति छ?
100।
खै देखा त।
अस्ति त थियो त।
हामीले सँगै ल्यायो है फेरि फोन, हामीले सँगै लिँदा पनि फोन ब्याट्री हेल्थको चाहिँ यति धेरै कम्पेरिजन हुन्छ कि फेरि यहाँ हेर है त, खै तेरो कति हेर्नु त ब्याट्रीमा जान कहाँ स्टोरेजमा गएको?
कहाँ पुग्यो?
ल तर ब्याट्री निलोमा हो त्यहाँ।
100 छ क्या?
ब्याट्री हेल्थ 99। 1% झरिसकेको छ।
ए,
किन झर्दैन? यत्रो एक वर्ष भइसक्यो अनि।
एक वर्ष त भएको छैन।
के अरे मतलब 7-8 महिना भइसक्यो अनि त्यही भएर हो कि। तेरो त खासै हुँदैन यार, मेरो 24 घन्टा क्यामेरा दिनमा त लगभग मेरो 20-30 मिनट 40 मिनट जति त रेकर्डिङ हुन्छ। अझ यस्तै कुनै ठाउँमा घुमिरहने हो भने चाहिँ कति खान्छ खान्छ छन्। जहिले पनि क्यामेरा युज छ, जहिले क्यामेरा युज गर्छन् हुन्छ नि त, जहिले पनि भ्लगिङ गऱ्यो, मिनी भ्लगको लागि फोटो गऱ्यो, यता भन्यो उता भन्यो, लास्टै लोड खान्छ नि त फोनलाई, अलिकति बढी प्रेसर पर्छ अनि ब्याट्रीहरू घटिहाल्छ नि। मेरो सोच्न एक महिनामा 2% ब्याट्री 3% घटेको ब्याट्री हेल्थ पनि। अनि 96, अस्तिसम्म, अस्ति 3-4 दिनसम्म 97 थियो, अहिले त 96।
अहिले कति पर्सेन्ट छ?
यो क्यापकटबाट भिडियो बनाएर क्यापकटमा एक्सपोर्ट गर्दाखेरि क्यापकटमा गयो, क्यापकटमा नि ल्याग हुन्छ, यस्तो यस्तो फास्ट छ नि फोनमा पनि क्यापकटमा यस्तो ल्याग हुन्छ नि फेरि। अनि एक्सपोर्ट गऱ्यो, 4Kमा एक्सपोर्ट गऱ्यो भने त फोन फुट्नै खोज्छ। एक दिन कपिल मैले होइन 40 मिनटको भिडियो रेकर्डिङ गरेर 4K भनेको सबसे बल क्वालिटी आउने हो कि फेरि त्यसमा चाहिँ रेकर्डिङ 4Kमा रेकर्डिङ गरेर 4Kमा सेभ गरेको 60 एफपिएसमा कि 120 एफपिएसमा होइन, 60 एफपिएसमा होल के अरे रेकर्डिङ गरेको रातभरिमा 60% चार्ज सकेर स्विच अफ भएछ फोन, तै पनि एक्सपोर्ट भएन। फोन त आगो जस्तो भएर छुरा भएको रहेछ। आमामामामा। फेरि सुरुमा फोन किन्दाखेरि होइन अफ हुने बित्तिकै माया लाग्ने कि, अहिले त यता खस्ने उतै खस्ने झाराम झिरिम भइसक्यो फोन पनि, त्यही भएर इन्सुरेन्स घटाएको छैन। यो चाहिँ मेरो क्यामेराको बारेमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ मेनली चाहिँ कपाल काट्न जाँदैछौँ। यसको कपाल काट्ने जहिले पनि यसले हाम्रो कपाल काटिदिन्थ्यो, उसको कपाल काट्ने मान्छे नभएर कपाल काट्न गएको छ आज। पहिला त आफै काट्थ्यो, अहिले चाहिँ के भएको ठ्याक्कै हेर्नु नि, दुम्सीको छाता जस्तो कि दुम्सीको कपाल जस्तो छ ऊ कपाल चाहिँ।
अरे भाइ, यो स्ट्रेट भन्छ यसलाई।
अँ स्ट्रेट अँ, तर मेरो पनि सानो बेला यस्तै थियो, तर खाना चाहिँ यति साह्रो पनि थिएन। अनि अहिले चाहिँ के भएको, कपालको ठिक छ कि कपाल ठिक्क खाऊ,
त्यस्तो कर्ली छ
अँ हल्का हल्का कर्ली राम्रै हुन्छ कि अलिकति।
रिङ रिङ परेको।
तिम्रो अलिक कर्ली छ ठिक छ, मेरो अलिकति सिल्की प्लस हल्का हल्का 10% जति होला अलिकति गाँजा नगुन्द्रुक। उसको त प्योर क्या सिल्की ऊ, रिस उठेको बेला त उसको काँडा फ्या परेर जस्तो यस्तो भँ हुन्छ कि पुरै।
दिउँसोको कारण
जे उसले पानी पऱ्यो भने छाताको आवश्यकता पर्दैन है।
मान्छे कर्ली कपाल स्ट्रेट गर्न कति पैसा खर्च गर्छन्, हाम्रो नेचुरल छ।
अनि त्यही त नि, अनि उसको कपाल जस्तो गरेर नै मान्छे खर्च गर्छन् नि।
त्यस्तो किन चाहियो मलाई यस्तै छ।
तर मेरो कपाल चाहिँ कसले खर्च गर्दैन मेरो त भन्न चाहिँ। त्यस्तै हो होइन, अलिकति तल छुट्याएकै सोच कि त्यसमा चाहिँ। तर अस्तिको ऊ पनि ठिक थियो, अहिले भिडियोमा हेर्दाखेरि चाहिँ त्यो पहिला के अरे ऊ के अरे वुल्फ कट हानेको थियो नि, हो त्यस्तै। म पाल्छु क्या, पछाडिपट्टिको पाल्छु यताको।
यति मात्र।
पेट घोची।
हो छु भात थोरै खायो कि आज?
खाने बित्तिकै हुन्छ नि त।
ए सोक्का पैसा त ल्याख नि। ए पर्स, ए उसको पर्स देख्ने बित्तिकै पैसा छ भन्ने म ग्यारेन्टी हुन्छ कि फेरि कुनै कुनै बेला मात्र हो। गएकोमा पनि पानी किन्न पैसा मागिहाल्नु जस्तो लाग्छ, त्यहाँ हुल यति हुन्छ नि कि त्यो एक घुट्को पानी खान पाउँदिनँ मैले।
आज 100 रुपियाँ माग्दै आइरहेको थियो मोटे।
मैले अगाडि माग्नु सोचिरहेको थिएँ पानी किन्नलाई, या त्यो पानी किन यसो किन भने त्यो रुममा क्लासमा नपुग्दै सकिन्छ, त्यो जेरी हुने हो। हेमन्त क्लास आएको थिएन आज,
आएको।
त्यसलाई भेटिनँ के अरे भने आज
बाहिर ननिक्लेको म पनि त के अरे 3 पिरियडसम्म त बाहिर ननिक्लेको हो नि त।
के अरे।
निन्द्रा लागेर यार। एकछिन चिक्नु सुत्दा पनि टाउको हलम हुन्छ क्या, अनि
ए सोक्का
चिक्नु भने सुतिहाल्ने।
आज त तामा गीको कसको पिरियड थियो, म यस्तो सुत्थेँ कि त्यहाँ
आज त म फर्स्ट पिरियडमा मात्रै निस्केको नि त, त्यसपछि नन स्टप सुतेको।
त्यसपछि किस्मत त बाबाको पिरियड होला अनि।
फर्स्ट पिरियड नै के सुतेको, 3 पिरियड थियो, 2 पिरियड चाहिँ सुतेको।
यस्तो के अरे 3 पिरियड भयो क्या त्यसको, त्यही माथि नम्बर 1 पढाकी दोखाए है, यस्तो झ्याउ हो यस्तो झ्याउ हो, यति एक्सप्लेन गर्छ यो गर्छ हट। तर त्यो पढ्नु भनेको सबसे राम्रो हो फेरि, त्यो चाहिँ एकदम लास्टै काम लाग्छ अरे कि।
पठाएको जस्तो चिन्दो रहेछ।
अँ पढाएको चाहिँ सिग्नल रहेछ गाडीमा चाहिँ। ए ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनी हो, हाम्रो यहाँको अब ओकिनावा नाहा सिटीमा हामी आज पनि प्रवेश गरिसकेका छौँ। हिजो पनि आएको थियौँ, हिजो पनि 15,000 30,000 जति लिएर गयौँ हिजो।
हिजो पनि आज पनि दिएर जानु।
अब आज चाहिँ अब आज होइन अलिक पछि लानुपर्छ। यसको चाहिँ 3 महिना हुन्छ अरे, तर यो नेट राम्रोसँग चल्यो भने होइन, तर यो राम्रो हो भने थाहा जम्मा 3200मा 40 रुपियाँ डाटा प्लस थपिने पनि चल्ने पनि राम्रो।
डाटा
डोकोमोको चाहिँ कल पनि 10 मिनट, एकचोटि कल गर्दाखेरि 10 मिनट चाहिँ बोल्न पाइयो फ्रीमा, अनि फेरि राख्ने अनि फेरि 10 मिनट गर्ने सक्यो।
कल पनि 10 मिनट हो नि त।
यस्तो अनलिमिटेड कल जस्तै हो, तर 10 मिनटभन्दा बढी चाहिँ गर्न पाइँदैन, अनि थपिन्छ नभए पैसा। त्यस्तो त्यस्तो हुन्छ यहाँ चाहिँ। तर डोकोमोमा चाहिँ उ छ होइन, 20,000 पोइन्ट दिन्छ।
5
अहिले चाहिँ कति थाहा छैन, हामीले आजभन्दा 5-6 महिना अगाडि नोरी खायो भने सिम चेन्ज गर्दाखेरि चाहिँ 20,000 पोइन्ट दिएको थियो, अनि 5 पोइन्टभन्दा कल थिएन।
20,000
नेट त फेरि अब जे छ त्यही भन्नु पर्ने, नेटै चल्दैन राम्रोसित, चले चल्छ होइन, ह्यान्डल हुन्छ, राम्रो चल्दैन। युट्युबको नेट चाहिँ बवाल चल्दो रहेछ। हिजो मैले युट्युबमा कति मिनटको भने 20 मिनटको भिडियो हालेको थिएँ, एकैछिन अपलोड भएको थियो कि। डोकोमोको राख्दा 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 नचलेर
युट्युब र युट्युब त अनि एयुको अनि पहिला यो चलाउँदा कति फास्ट थियो त।
अन्त एयु चलाउँदाखेरि जहाँ पनि चल्ने के एयु त। एयुको महिनाको फेरि 5,000 नि त चलाएको बाबत। नेपालमा त रिचार्ज हाले चल्यो, नभए चलेन, यहाँ त जेत्तै हो नि त।
सिम त चलिहाल्छ नि, आउँछ नि।
हँ सबै बाटो छोड बाटो। नेपालमा त यहाँ हामीले डाटा लिएन भने सिम चल्छ होला है, यहाँ डाटा लिएन भने
के
उसो त फोन आयो भने होइन,
डाटा लिएन लिएन पैसा बिल आइरहन्छ त।
जस्तै डाटा चाहिँ एक्टिभेट नगर्ने, सिम मात्र फोन गरेर लिन्छ भने चाहिँ फोन गरेर काट्छ होला।
अँ मिल्छ त, 1000 रुपियाँको मिल्छ त, 1000 रुपियाँ 3 जिबी 4 जिबी मात्र लिने सक्यो।
ए त्यो त के काम त नि, कामै छैन नि त्यो।
त्यो अलिकति चाहिँ आउँछ कि।
महिना 2-3 हजार त त्यसै कहाँबाट फुत्केर सकिन्छ। तेरो पर्समा मैले 1000 रुपियाँ तँलाई थाहा हुन्न, त्यही भएर त्यस्तै हो कि। नेपालमा भएपछि थाहा हुन्थ्यो नि त 1000 रुपियाँ नि।
हिजै निकालेर थाहा पत्तै पाएन तिमीले।
हिजो निकालेर पत्तै पाइनँ, उयो निकाल्यो उसले फेरि।
यहीँ निकाल्यो मैले।
शङ्का त मैले पछि घर गएर हेरेको त त्यो पर्समा हाल्दाखेरि लागिरहेको थियो 14मा छ, पक्कै यिनीहरूले काम लाग्यो।
कविले हिजो दिन लागेको थियो, मैले होइन यताबाट ल्याएको, त्यति गर्दा पनि दिएन फेरि। यसले पक्कै पनि पैसा साट्न दिन्छ त्यतिखेर चाहिँ।
मेन त त्यही हो, मेन त्यो 1000 रुपियाँको त थाहा हुन्छ खोज्यो भने होइन। त्यो मेन यताको त डबलै हुन्छ नि त मेरो उताबाट ल्याएको पैसाहरू, काम गरेको पैसा हालेको पैसाहरू त्यो निकाल्यो भने चाहिँ थाहा हुँदैन कि।
अस्ति मैले कपिललाई नसोधिकन ल्याइछु गोलेकबाट, म भन्छु भनेको थिएँ, त्यतिखेर नभनिकन ल्याएको अहिले थाहा नै हुन्न थियो होला त्यतिखेर नि।
होइन, मैले भन्छ
डबल चाहिँ मैले कति राखेको थाहा हुन्न क्या मलाई। अनि त्यहाँ
डबल त कसैले पनि थाहा हुन्न, डबलीको मतलबै हुन्न। ठ्याक्क
डबलै नानी 4 रुपियाँ हुँदैन त मेरो त 100 150 मात्रै
बन्द होला नि त।
छोडिदियो अब यताबाट। डबली पैसा चाहिँ जस्तै नेपालमा 100 रुपियाँ साट्दा पनि याद हुन्छ, न त किन डबली हुँदै हुँदैन। यहाँ त डबली हुँदै सक्यो के फेरि, 500 पनि डबली हो, 100 रुपियाँ पनि डबली, 50 पनि डबली, 20को चाहिँ हुने, 10को 5को 1 रुपियाँ।
प्रायः जस्तो 150 100को धेरै चाहिँ
यहाँ कति हुन्छ? 1 रुपियाँ,
5 रुपियाँ,
5 रुपियाँ,
5 रुपियाँ,
10,
10 रुपियाँ,
10 रुपियाँ, 50 रुपियाँ, 100,
50, 100,
100 रुपियाँ।
500 त्यति हो।
डबल अरू।
1000 1000।
1000बाट चाहिँ हुन्छ क्या। 500 रुपियाँको नोट भएको चाहिँ अलिकति भ्यालु हुन्थ्यो होला यहाँ होइन, किनकि 500 रुपियाँ छ है भन्ने हुन्थ्यो। 100 रुपियाँ त पर्सको दुलोबाट कहाँ पुग्छ नि थाहा हुन्न रे कि अझ।
10,000 भ्यालु हुन छोडिसक्यो अब 500 रुपियाँ।
अँ भने है। ल हेर कपिल, जापानले कस्तो बनाइसक्यो यहाँ मान्छेलाई। गफ दिएको भन्नु होला यस्तै हो कि यहाँ जापान आउनेमा त हो कि त्यस्तै हुनु पऱ्यो। त्यो चुइएको पैसा कहाँ एक एक रुपियाँ पनि हिसाब गर्ने चाहिँ।
जस्तै गोले बनाउनु।
अँ, जस्तै हाम्रो उहाँ
सकिन्छ फेरि धेरै मेरो।
अँ हो, यहाँ चाहिँ हाम्रो ग्रुपमा चाहिँ पैसा चाहिँ बचत गर्ने र चाँडो गएको फी तिर्ने भने चाहिँ कोही हुनेवाला छैन क्या यहाँ। सबैले सबैले पैसा कता कताबाट म्यानेज गरेर तिर्ने हो गएको फी पनि, तर कसरी तिर्ने पनि थाहा छैन नि त। गाह्रो छ गाह्रो। कहाँ कतापट्टि जाने कपाल काट्ने ठाउँ चाहिँ भित्रै हो यतापट्टि?
अहिले भन्दै थियो, मलाई पनि थाहा छैन एक्ज्याक्ट।
ल यही नाहाको यो त अर्को बिल्डिङ।
बाहिर साइड।
ओहो, अब कपाल काट्ने ठाउँ त हो, अब कहाँ हो नि उसलाई थाहा छैन अरे फेरि कस्तो। जाउँ जाउँ। भोलि चाहिँ ट्याक्क लगाएर भोलि चाहिँ के किन्छु भने म चक्लेटहरू किन्छु। अनि अस्ति जस्तो बाटोमा ल ह्याप्पी भ्यालेन्टाइन डे भन्ने टक्क दिने। त्यहाँ हामी चाहिँ भोलिको लागि चाहिँ भोलि 14 फेब्रुअरीमा अनि भोलि कोही भेटिन्छ, कोही न कोही त भेटिला नि त भोलि त, किनकि भोलि त कोही न कोही अब जोडी पनि भेटिन सक्छ है भोलि चाहिँ नेपालीहरूकै। अब यहाँ त भएन भने जापानिजहरूले दिने, आज भ्यालेन्टाइन डेको स्पेसल डे हो लाउनुहोस् भनेर। यिनीहरूले यस्तो मान्दैन नि त नेपाली जस्तो। भेटिनुहोस् कपाल ऊ यहाँ ऊ यही होइन कपाल काट्ने ठाउँ यो होइन? अनि अरू मैले देखिसकेँ बरु कपाल काट्ने ठाउँ देखेन उसले। यो हाम्रो उसले भने ऊ यही हो सुभाष यहाँ कपाल काट्न 1400 एन रे, 9 बजीदेखि 2 बजीसम्म अरे।
8सम्म हो।
8बजीसम्म?
20।
ए ए मैले दुई दुई दुईतिर छिर नि त भित्र, अनि सेन्सर होला नि त अनि। ल ठिक हो, हामी जानु मिल्छ त सबैजना? ए बस्नु मिल्छ, जाउँ त ल। बस एकजना कपाल काट्नु यता धेरै मान्छे आयो नि यहाँ चाहिँ यस्तो रह कपाल काट्ने ठाउँ चाहिँ होइन, बवाल रहेछ। ちょっと使い方はわからないけど。はい。
お金を入れてください。
お金हाल।
紙幣は1枚ずつ入れてください。
300 रुपियाँ हाल त। सिक्का छैन? सिक्का यहाँ ओचुरी यहाँ हान्यो हो। पैसै पैसा नि, पैसै पैसा भएको मान्छेहरू त फेरि खाने पछि स्यालेरी आएको छ के त अब।
よろしければ確定ボタンを押してください。領収書の有無を選択してください。ただいま発券中です。しばらくお待ちください。チケットをお取りください。
टक्कै सर्भिस राम्रो छ त्यहाँदेखि कपाल काट्ने ठाउँको होइन। ल कपाल काटिसकेर चाहिँ हामी नेक्स्ट भिडियो बनाउनु जाँदैछौँ होइन। यहाँबाट चाहिँ कपाल काट्न सकौँ भने चाहिँ, किनकि यहाँ अलिकति नेपाल जस्तो सबैसित कन्भर्सेसन गरेर अलि हुँदैन नि त, यहाँ सोधिरहन गफ हान्न मिल्दैन नि त यहाँ। त्यस्तो यहाँ देखायो सक्यो कि अब कपाल काट्न यस्तो छ उस्तो छ भनेर। ल हामी चाहिँ कपाल काट्ने ठाउँमा चाहिँ अलिकति ज्यामा हुने भयो होइन, अलिकति त्यहाँ बस्ने ठाउँमा अलिकति मान्छेहरू कस्टमर आएर अनि हामी त्यहाँबाट निक्लिएर हिँड्यौँ। त्यहाँभित्र बस्छौँ अनि गोलीले अहिले कपाल काटिसकेपछि उसले फोन गर्छ अनि हामी जानेवाला छौँ है त। हामी नामेन प्लेस छौँ। यहाँ के छ र काम? कहीँ के छ र यहाँ काम? यहीँ बसौँ है, यहीँ बसौँ नि त, यहीँ बसौँ अनि अहिले जानुपर्छ हामी है त। कपाल काट्छ आइहाल्छ अनि। कपाल काटिसकिस्? अलि छुट्यायो भन्दा अगाडि?
किन छोडाउने भन्दा?
थेट, कपाल काटिसक्यो उसले चाहिँ यस्तो छ। 2 दिन त बढ्छ खोले पछाडि फर्किँदै हेरौँ। एकैछिन काटेर कपाल पनि सबै एक जेरोको मिसिनै हुँदैन कि यहाँ त, के खाले हो कि एकदम जेरोको मिसिन भयो भने अहिले पछिसम्म कपाल काट्न पाइन्थ्यो नि त। टोइलेट जाउँ तर अति आइसक्यो, पिछे भएन, पिछे भएर जाउँ। उसले फेरि होला त्यहीँ गएर।
किन हुँदैन त्यहाँ? यताबाट फेरि उताबाट निक्लेर जाउँ अनि। ल हामी ठ्याक्कै नामायान प्यालेसबाट अब निक्लिनु पर्ने हुन्छ होइन। कपाल सपाल काटिसक्यो उसले चाहिँ। कपाल झन् चाँडो काट्दैन भन्न बरु। यताबाट जाउँ कि यताबाट गयो भने चाहिँ अनि नजिक पर्छ कि। अनि रुम जाने हो?
राम्रै काट्नु।
किनको रहेछ? ए ल। ए झ्याप्पै आइन मगर्नी भन्ने थियो कि यहाँ। Seats are available. ए यहाँ टिकट काटेर चाहिँ भित्र छिर्नु परेन कि कुन आइटम खाने के गर्ने यसको?
होला।
ए ल पकाए त। नाम थाहा थिएन, त्यही भएर मैले नाम राखिदिएछु त्यसको 7K भनेर। ब्लुटुथको नाम के हेडफोनको। तर यहाँ कफी सफी खाने चाहिँ आउनु पर्ने हो कि खासमा स्टार बक्सहरू। आनन्दले गफ हानेर वेल
कस्तो सानो कस्तो लाग्यो, हल्का लाग्यो।
सानो भयो कपाल सुहाउँछ कि अलिकति अलिक राम्रो देखियो अब। यही हेर बरु घर गएर हेर भिडियो अनि थाहा पाउँछस् कस्तो देखिन्छ भनेर। फोटो मात्र हेरेर नि हुँदैन। झ्याप्पै आइन मगर्नी। म एउटा टिकटक बनाउनु लागेको थिएँ, अरूको जीवनमा त मगर्नी बाहुन छेत्री लिम्बुनी सबैजना आउँछन्, मेरो त कोही नै आउँदैन त लाइफमा भन्थ्यो। अनि झ्याप्पै आइन मगर्नी भनेर छमछम नाचिरहेको थियो फेरि। फेस्टेरिया वेगिज। ए उयो ऊ पाइन्छ के सुनको होइन त्यो सबै? उयो होइन, यो ज्वेलर्स होइन त्यो, यो ज्वेलरी। ए 600 येन 500 येनमा कहीँ सुनाउँछ। साइड ब्यागहरू चाहिँ होला यो, साइड ब्याग यो चाहिँ जाम जाउँ। चप्पल पनि 5-6 हजारभन्दा पर्दैन कि, एउटा राम्रो चप्पल किनेर लाउनु पर्ने। चप्पलै छैन कि। ओ यहाँ त आएको थियो जस्तो लाग्यो यार, म आएको थिएँ यहाँ, हामी आएको थियौँ यहाँ। साँच्चै हो, साँच्चै।
यहीँ थियो।
खोइ यो चाहिँ ज्वेलरी होला यो चाहिँ, हेरौँ है त।
यहाँ काटेको
हो, 10,000 पर्छ त नि, 10,700, 11,000। तर राम्रो राम्रो वाला रहेछ यो चाहिँ, प्योर गोल्ड त होइन यो त, किनकि त्यति सस्तोमा आउँदैन नि त।
प्योर होइन।
न्यु सिजन भनेको छ। यतापट्टि हेरौँ त, 8,000हरू त्यस्तो अनि सुन पनि होइन, तर के हाल्यो हो कि यो? राफुने रे, राफुने। ऊ त्यो बाहिर हेर्न, हेर्दाखेरि बाहिर हेर्न त्यो एक्जिट कताबाट हो क्या यार? एक्जिट भेट्दैन के भएको यो? ल यहाँबाट चाहिँ हामी डाइरेक्ट अब रुम जान्छौँ होइन। रुम गएर चाहिँ अनि के रहेछ पर्छ। ओके। यहाँ चाहिँ केटाहरू यहाँ फोटो खिच्नु लागेको पऱ्यो, यहाँ फोटो खिच्ने उता पोज दिने चाहिँ उता ऊ फोटो खिच्ने यता मान्छे ऊ यता। खोइ फोटो भइसक्यो, यहाँबाट जुम गर्न नमिल्दो रहेछ कि। ए यहाँ signal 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 signal, follow the signal. ए भइसक्यो। यतापट्टि ए रेड छ क्या अहिले पनि। अब यतापट्टि जान्छ, त्यताबाट उता जान्छ। यो माछालाई पैसा लुटुवार हो यो डोकोमोको यो।
यहाँबाट जाने।
यताबाट खुल्छ कि? ए यता कहिले खुल्यो होइन?
खोलिहाल्छु त 2 सेकेन्ड।
आइन मगर्नी लड्को ल ल ल ल ल ल। हाम्रो जिन्दगी चाहिँ यसै गरी जाने भयो होइन। फ्युचरमा रिस्केट भएर घर बनाएर बिहे गर्ने भन्ने कुरो सपनामा होला जस्तो छ होइन। न पैसा कमाउन सके न बचाउन सके, कमाएर पनि
गरे भइहाल्यो किन बेकार।
न गएको फी तिर्न सके। बरु नेपालमा गयो भने फेरि यस्तै हालत हो कि फेरि यहाँ गयो बाह्र हालत हुन्छ फेरि नेपाल गयो भने। यहाँ भनेको चाहिँ यहीँ कमाएर यहीँ सकाउने मात्र हो कि यो चाहिँ। भयो भने चाहिँ ठिक छ, यहीँ कमाउने यहीँ खर्च गर्ने भयो भने चाहिँ ठिक छ यहाँ चाहिँ जापानलाई, नभए त देखिनँ मैले। कमाउनु पनि छन् मान्छे।
पानी खाएर।
जिन्दगी के हो के हो यार यहाँ त। ल बाई बाई गाइज, आजको अब डे 42 41 पनि यसरी सक्यो। 40 कि 42 कति छ समथिङ, 41 हो। ल bye bye, see you in the next भिडियोमा। तपाईँहरूलाई फेरि हाम्रो डेली एक्टिभिटी सो गर्ने नै छौँ। बाई बाई, ल बाई।